Hello everyone, good morning from Yangle Kharka है। आजको हाम्रो डे 6 को यात्रा छ। हिजो हामी यहीँ याङ्ले खर्कमै बसेको छौँ र हिजो के भयो भन्दाखेरि हामी चाहिँ डे 5 अगाडिको भ्लग हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला। डे 5 को भ्लगमा चाहिँ के भएको छ भने हामी माथि फेमाथाङबाट मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, माथि घाम लागिरहेछ पछाडि हो, त्यहाँ हामी शिवधाराको दर्शन गरेर फेरि फर्केर चाहिँ हामी यहीँ याङ्ले खर्कमै बसेको छौँ है। याङ्ले खर्क भनेको 3600 मिटरको उचाइमा छ, यहाँ देख्नुहुन्छ। र आजको यात्रा भनेको चाहिँ अब यहाँदेखि चाहिँ 2 स्टेप मात्र छ। अब हामी यहाँबाट लन्च भनेको लाङमालेमा हुन्छ, त्यस पछाडि भनेको बेस क्याम्प पुगिन्छ। र जाडो छ, बिहानको समय छ, लगभग 7 बजिसकेको छ। अब यहाँ चिया सिया खाजासाजा खाएर हामी यहाँदेखि लाग्छौँ। र अगाडिको भ्लग हेर्नुभएको छैन भने प्लिज हेर्नु होला, हामी कसरी माथि शिवधारा गएर आएको छौँ होइन, कति घन्टा लाग्दो रहेछ, के लाग्दो रहेछ, सम्पूर्ण बारेमा तपाईँले त्यति बेला थाहा पाउनुहुन्छ। मुख पनि नधोएको धेरै भयो, एकदम जाडो छ, मुख धुन सकिएको छैन। 3600 मिटरको उचाइमा आज याङमालेमा हामी छौँ र आज हामी पुग्नेछौँ 4800 मिटरको उचाइमा। हिजो हामी 3600 मिटरको उचाइदेखि हामी 4310 मिटरको उचाइमा रहेको तपाईँको शिवधाराको दर्शन गरेर हामी फेरि आएर 3600 मिटरको उचाइमा बसेको छौँ। हामीलाई अलिक मजाले नै एक्लामाटाइज भएको छ होइन, त्यस्तो साह्रो गाह्रो भएको छैन सास ब्रिदिङमा। र यति भन्दै अब हामी यहाँ ढिलो नगरी चिया सिया खाएर हामी लाग्नेछौँ। अरू जानकारीहरू तपाईँलाई बाटोमा दिँदै जानेछौँ, भ्यूहरू के के जानकारीहरू अलिक कति कुरोहरू मैले पनि तपाईँहरूलाई भन्न छुटाइराखेको होला होइन। तपाईँले त्यस्तो केही इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भ्लगहरू हेर्नु छुटाउनु भएको छ भने प्लिज हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। सम्पूर्ण जानकारीहरू अगाडिदेखिको भ्लग हेर्नुभयो भने क्लियरली पाउनुहुन्छ। यो मकालु बेस क्याम्प ट्र्याक कसरी गरिँदो रहेछ, कति दिन लाग्दो रहेछ, साह्रो गाह्रो के छ, सम्पूर्ण जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ। अब हामी ढिलो नगरी यहाँदेखि लाग्नेछौँ। बिहानको 7 बजेर 24 मिनट गइसकेको छ, हामी लागिसकेका छौँ। ल यो बाटो देखिरहनु भएको छ, यो बाटो चाहिँ शिवधारा जाने बाटो हो। यहाँबाट शिवधारा जाने बाटो र मकालु बेस क्याम्प जाने बाटो छुटिन्छ। र हामीले अहिले 8 बजी आइएको छ भनौँ न, 7:24मा हिँडेको याङ्ले खर्कबाट यहाँ 8 बजी आइएको छ। ल हेर्नुहोस् त यो चट्टान। ल यस्तो ठाउँमा छौँ हामी अहिले। ल एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ है हिँड्नलाई। अलिकति घाम यहाँ आउँदाखेरि चाहिँ देखियो, त्यहाँ चाहिँ अघि जङ्गलै जङ्गलभित्र हिँड्दाखेरि अलिकति धेरै चिसो पनि छातीमा हानेको जस्तो भयो क्या फिल। त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु, अरू चाहिँ सबै गइसकेको छ। यो हेर्नुहोस् यो दृश्य एकदम रोमाञ्चक दृश्य छ यो। ल ल अब यो उकालो चढेर माथि उक्लिनु पर्नेछ। अलिक ठाडै उकालो छ यार यो त। ल हेर्नुहोस् यस्तो सिन छ। माथिबाट झर्ने ठाउँ छैन? छ, हेर त हिमाल। यो बाटो त लास्टै खतरा लाग्यो यार, हेर्नु न पहिरो। यहाँबाट झऱ्यो भने त जान्छ त। ल हेर्नुहोस्, त्यो पहिरोको बाटो त्यताबाट आउनु नसकेर म यता माथि माथिबाट आएँ यसो झरेर। ल हेर्नुहोस् यस्तो छ सिन। यो कुन चाहिँ हिमाल हो होइन थाहा भएन मलाई। चुचो छ, सेम माछापुच्छ्रे टाइपको हिमाल रहेछ क्या। यो हिमाल चाहिँ हामी अस्ति इटरीबाट नुम आउँदा गाडीबाट परबाट देखिएको हिमाल, त्यसकै मुनि फेदमा छौँ। अब हामी जानुपर्ने यसोबाट यो डाँडा कटेर टक्क त्यहाँ जानुपर्ने होइन। ल यस्तो छ है सिन, एकदम जाडो छ, हल्का घाम लागेको छ र पनि पुरै चिसो हावा आइरहेछ। अलिकति यो जाडोले गर्दा पनि साह्रो भइरहेछ। ल हेर्नुहोस् यस्तो छ। मकालु बेस क्याम्प ट्र्याकको यो छैटौँ दिन हो हाम्रो। हामी अब यस्तो गएर यस्तो गएर यस्तो गएर उति उकालो गएर यस्तो उकालो कटेपछि त्यहाँ माथि लाङमाले पुगिन्छ है। लाङमाले जे होस् हामी आउनै आँट्यो। धेरै कठिनको यात्रा भइरहेछ अहिले मेरो चाहिँ। हिँड्नै सकिरहेको छैन, चिसो भइरहेछ, बोल्न सकिरहेको छैन। बोल्नेको त कुरै नगरौँ। अब यताउता यस्तो राम्रो भ्यू छ हेर्नुहोस् न। ल फोटो खिच्न सकिएको छैन क्या, क्यामेरा निकाल्न सकिएको छैन झोलाबाट। ल हेर्नुहोस् भिडियोमा मात्र सीमित भइरहेछ। र त्यहाँ पुल भत्किएको रहेछ, खोलाले लगेको रहेछ। ल हेर्नुहोस् है यस्तो छ पुरै यो खोलाको बाटो, यो पहिरो गइरहेछ। यता हिमाल हिमाल छ, ऊ यता हिमाल, यता यता यता, बिचमा हामी छौँ। दृश्य हेर्नुहोस् त, यस्तो खोला आइरहेछ। यस्तो हेर्नुहोस्। ल हेर्नुहोस् यहाँसम्म आइपुगिसकेको छ। अब अलिकति स्टेप मात्रै छ माथि चढ्न। ल ल हेर्नुहोस् त, सानो टाढाबाट आइयो, उता घुमेर आएको, उता पल्लोपट्टिबाट यसो गरेर उकालै उकालो। ल हेर्नुहोस् त भ्यू। त्यो अहिलेको डाँडा देखाएको तपाईँले, त्यो डाँडा कटेर आएको यस्तो छ। ल हेर्नुहोस् न, अझै कहाँ कहाँ रहेछ रहेछ यार लाङमाले त। हट। ल पर देखिराख्नु भएको छ लाङमाले, बल्ल यहाँबाट देखियो है लाङमाले। ल हेर्नुहोस् पर मौसमले साथ दिइरहेको छैन है, यत्रो दुःख गरेर आइएछ, पर हुस्सु लागिरहेछ। यो के हो यस्तो? ल हेर्नुहोस् यता, ए यस्तो छ यो। यहाँ हेर्नुहोस् त, ल तलबाट आएको, आमामामा सम्झिँदै रिङ्गटा चल्छ। ल हेर्नुहोस्, ल अब त्यहाँ पुग्नु पनि टाइमै लाग्छ अझै, त्यहाँसम्म पुग्नु पर्ने। ल हेरौँ है। ल हेर्नुहोस् यो दृश्य, यो दृश्य लेङमालेबाट देखिएको दृश्य। ल ल हेर्नुहोस्, लेङमालेबाट देखिएको यो दृश्य बोली पनि लटपटिरहेछ है। ल अहिले हामी लेङमालेमा आएको छौँ। 4410 मिटरको उचाइमा छौँ। कति बजेको छ म हेर्छु है त। 12 बजेको छ। ल 4.5 घन्टा लागेको छ यो तपाईँको लेङमाले आउनुको लागि। भ्यू पनि त्यति मजाले क्लियर देखिरहेको छैन, यो साइड मात्र छ। बेस क्याम्प अब यो साइड जाने हो, भ्यू राम्रो छैन।
यहाँ लगाइसक्यो टाँसीको भारी, अब कसले बोक्छ र? हाम्रो त पुगिसक्यो।
रिया।
कर्मिला फेरि कर्मिला यी निकाल्छ ngalak meti
आलुको बिउ,
कति प्लास्टिकमै लाउनु पनि हुन्छ कर्मिला।
खाने आलु त उता पाक्दै रहेछ।
हिउँ पर्न लाग्यो।
यही थियो पर्ला सिक्यो। खाने आलु पनि के भन्ने, चिसो भनेर सबै खाने रहेछ।
5 बजी त घुर्नु पर्ला पहिला जस्तो।
खाने
एक दुई पाती।
एक दुई पाती।
यो पकाएर पनि खानु मिल्छ।
के खाएको?
यस्तो पकाएर खानु भोग्नुभन्दा बिउ भोग्नु फाइदा हुन्छ क्या। यो चाहिँ सानो चाहिँ अलिक धेरै जान्छ नि त बिउमा।
ल यो लाङमालेबाट देखिएको सुन्दर भ्यू, यो 4400 लगभग 4410 मिटरको उचाइमा छ यो लाङमाले। यस्तो दृश्य देखिरहनु भएको छ। यहाँबाट बेस क्याम्प जाने पुरै हुस्सुले ढाकेको छ। यो पिकहरू हेर्न सक्नुहुन्छ। पिक 5 यो देखिरहनु भएको हिमाल पिक 5 हो यो। यो लाङमालेबाट देखिएको दृश्य तपाईँले देखिराख्नु भएको छ, पिक 5। त्यसै गरी यताबाट यसो घुमेर हेर्दाखेरि तपाईँको यहाँ पुरै क्लाउड भइरहेछ है, हुस्सुले छिरिरहेछ। त्यो पिक 7, यो पिक यो देखिराख्नु भएको छ, यो चाहिँ पिक 6, यो तिनीहरूको रेन्जको हिमालहरू हो यो चाहिँ। यस्तो देखिरहनु भएको छ। ल लाङमालेको दृश्य हो यो। यहाँको आलु हेर्नुहोस् है, उसिनेको आलु हामी खाँदैछौँ। ल हिमाल आऊ।
खाउँदै चाखौँ है।
ल हेर्नुहोस्।
आउनु टाँसी
यो यस्तै भएर यस्तो मिठो हुन्छ र अलिकति भए पनि बोक्नु मन लाग्छ।
नम्बर छ भने त म पत्ता त लगाइदिइहाल्छु। पहिला हामी कस्तो मान्छे त पत्ता लगायो।
नम्बर ब्लक गरिदियो क्या मेरो।
अनि अर्को नम्बरबाट फोन गर्दा चाहिँ लाग्ने, आफ्नो नम्बरबाट चाहिँ।
किन जानु नसकेको कारणहरू भन्दैन?
अब बेस क्याम्पमा चाहिँ धेरै हावाहुरी लागिरहेछ अनि अब हिउँ पनि पर्न लागिरहेछ, त्यही भएर हामी जान सक्दैनौँ।
अहिले कस्तो छ, के छ?
अलिक सास फेर्न गाह्रो हुँदो रहेछ राति चाहिँ। चिसोको धेरै नै चिसो बढेर जानै सक्दैन दाइ, त्यही भएर अब कोही पनि सक्दैन, चान्सै छैन जाने।
यहाँबाट कति घन्टा लाग्ने थियो?
यहाँबाट 4-5 घन्टा लाग्छ बेस क्याम्प पुग्न।
बेस क्याम्प पुग्नु चाहिँ है? अनि भनेपछि अब यहाँबाट सबै फर्किन्छ तपाईँहरू?
हामी पनि अब फर्किने।
भनेपछि यो सिजनको अब स्टप भयो यहाँदेखि होइन? अब कहिलेदेखि स्टार्ट हुन्छ सिजन?
अब यो चैतदेखि स्टार्ट हुन्छ।
चैतदेखि मात्रै स्टार्ट हुन्छ होइन?
चैतदेखि।
ए हुन्छ, धन्यवाद।
धन्यवाद।
जानकारी दिनुभएकोमा।
हस्।
वर्षमा कुन कुन महिना खोलिन्छ यो सिजन?
हाम्रो तपाईँको चैतदेखि चैतदेखि ठ्याक्कै यो सिजनसम्म,
हजुर, चैतदेखि कुन महिनासम्म?
चैतदेखि अब मङ्सिर भनौँ न।
चैतदेखि मङ्सिरसम्मै पुरै ओपन हुन्छ। अनि सामानहरू चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ? यहाँमा यो खच्चडले ल्याउँछ कि यहाँ सबै बोकाएर नै
होइन, हामी सबै मान्छे हेरेर मान्छेले
हेलीले पनि ल्याइदिन्छ है? अनि बोकाउँदाखेरि तपाईँ कहाँदेखि ल्याउनुहुन्छ तल? नुमदेखि?
नुमबाट लुक्ला, हिलीले ल्याउँदा हामी लुक्लाबाट ल्याउँछौँ, अनि यहाँबाट ल्याउँदा चाहिँ नुमबाट
हेलीले चाहिँ लुक्लाबाट? त्यहाँ नजिक हो त्यताबाट?
नजिक पर्छ।
ए
त्यही 6000 एकजनाबाट गरेको।
हो, भनेपछि यहाँबाट नुमबाट यहाँ ल्याएको एकजनाले 6000 दिनु पऱ्यो कुलीलाई। उसले कति केजी बोकेको हुन्छ?
30 केजी,
30 केजी। 30 केजीको जे चाहे जेसुकै होस्, 30 केजीको 6000 दिनै पऱ्यो।
30 केजी दिनै पऱ्यो त्यो त पक्का हो।
यो समस्या त समस्या छ नि निकै होइन, ठुलै समस्या छ। तपाईँको इनकेस यहाँ ट्राभल गर्नु आउने मान्छेहरू होइन, दुख बिमार भयो भने यहाँ हेली आउने सुविधाहरू तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ कि हुन्न होला?
पछि मात्रै आउँछ। गर्छु त्यो त।
गर्नुहुन्छ नि है?
हामी चाहिँ त्यस्तो केही हिली नै अब अन्तिम अवस्थामा पुग्यो भने हामी हिली नै गरिदिन्छौँ।
अनि त्यस्तो खालको कन्डिसनहरू अहिले त्यस्तो खालको घटनाहरू घटेको छ कि छैन अहिलेसम्म?
तपाईँ अब मर्नेहरू धेरै जस अब यता यता आएर घुम्नेहरू चाहिँ पोहोर पनि यसपालि पनि मऱ्यो होइन।
हजुर,
अब टुरिस्टको हिसाबमा चाहिँ उनीहरूले अब त्यस्तो बिरामी बाइचान्स भयो भने हामी हिली बोलाइदिन्छौँ कम्पनीबाट।
बोलाइदिनुहुन्छ है? ए
हामीले नै कुरा गर्छौँ, हिली कम्पनीमा डाइरेक्ट कुरा गर्छौँ। उनीहरूले कुरा गरेको तपाईँको वेदर राम्रो भयो भने 15-20 मिनटमा आइपुग्छ हिली।
आइपुगिहाल्छ है?
साबुन पर्दैन।
लुक्लाबाट डाइरेक्ट आइहाल्छ।
ए भनेपछि आज तपाईँहरूको बस्ने भनेको आजै मात्र, भोलि झर्नुहुन्छ?
होइन, आजै जाने, आजै जाने, तयार हुँदैछ त, सकिँदैन।
ए आजै झर्ने है, सकिँदैन अब यहाँ। अनि अब बसाइ कहाँ तपाईँको तल?
अझै याङले
घर चाहिँ तासी गाउँ?
टाँसी गाउँ, हजुर टाँसी गाउँ।
ए तपाईँको आज हामी याङले खर्कबाट 7:24 हिँडेको, यहाँ हामी अहिले लाङमालेमा आइपुगेको छौँ। र यहाँदेखि चाहिँ हामी अब बेस क्याम्प चाहिँ जान नसक्ने अवस्थामा आएको छ यहाँ, किनभने यहाँ बेस क्याम्पबाट गएर आउनुभएको दाइहरूले चाहिँ के भन्नुभएको छ भने त्यहाँ पुरा हिउँ परेको छ, जानु सकिँदैन भन्ने कुरोहरू गर्नुभयो। त्यही भएर दुःखको कुरो नै त्यही भइरहेछ, भनेको डेस्टिनेसनमा पुग्न सकिएको छैन। अब हामी यही लाङमालेबाट हामी फर्किन लागिरहेका छौँ। 6 दिनको यात्रा हाम्रो लाङमालेसम्म भएको छ। हामीले भनेको सोचेको कुरोहरू यो यात्रामा त्यति मजाले पुगेको छैन, दुःख चाहिँ दुःख लागेको छ। बेस क्याम्प पुग्न सकिएन। यहाँदेखि बेस क्याम्प अराउन्ड 3 घन्टाको मात्र बाटो थियो, त्यति मात्र। अब पुरै हिउँले ढाकेपछि अब जानै नसक्ने अवस्था भएपछि जाने कुरो पनि भएन होइन, रिस्क लिएर जाने कुरो पनि भएन। त्यही भएर अब हामी झर्नेछौँ। 6 दिनको यात्राको हाम्रो यो भ्लग यहीँ समाप्त भएको छ। लाङमालेमा आएर तपाईँहरू समक्ष फेरि पनि नयाँ ठाउँमा नयाँ नयाँ ठाउँमा गएर यस्तै दृश्यहरू देखाउने कोसिस गर्नेछु। अब धेरै नबोलिकन अब चिसो पनि बढिसकेको छ, हिउँ पनि हल्का हल्का झर्दैछ यहाँ पनि होइन। हामी तल लाग्नेछौँ। अब यहाँदेखि तल जाँदाखेरिको कस्तो खालको दृश्यहरू छ, झर्दा कतिको गाह्रो साह्रो छ, त्यो सम्पूर्ण कुरोहरू तपाईँहरू समक्ष देखाउनेछु। तपाईँको अस्ति आउँदाखेरि अरुण भ्यालीमा पर्ने ल्यान्डस्लाइड एरियाहरू राति आएको हुनाले गर्दा हामीले राति त्यो देखाउन सकिएको थिएन है, त्यो पनि तपाईँहरू समक्ष देखाउनेछु यो अब झर्ने भ्लगमा। अरू त के भन्नु, यहाँको दृश्यहरूलाई मैले डिस्क्राइबै गर्न सक्दिनँ होइन, अब म त्यति मजाले बोल्नु पनि जान्दिनँ है, तपाईँहरूले नै आफै विचार गर्नुहोला यो दृश्यहरू देखेर होइन, यहाँको सुन्दरताको बारेमा आफै फिल गर्नुहोस् है। जो कोही यो ठाउँमा आउँछ होइन, यो ठाउँमा आउने मान्छेलाई मात्र फिल हुन्छ क्या यो ठाउँ कस्तो ठाउँ रहेछ भनेर, जुन कुरो चाहिँ हामीले डिस्क्राइबै गर्न सक्दैनौँ क्या, त्यस्तै छ है। मलाई एकदम धेरै इमोसनल पनि भइसकेको छु, म बोल्नु पनि सकिरहेको छुइनँ होइन तपाईँहरू समक्ष। धेरै नबोलिकन अब छिटो नै फर्किनुपर्छ भनिराख्नु भएको छ। हामी अब तल झर्दैछौँ। जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। त्यति भन्दै enjoy everyday life, have fun, stay safe, okay, bye bye.